अहिले फेरि नेपाल सरकारले संवैधानिक परिषदको काम कर्तव्य र अधिकार 2064लाई संशोधन गर्ने अध्यादेश लिएर आएको छ र धेरैवटा संवैधानिक प्रश्नहरू उपस्थित भएका छन् र वास्तवमा यो संविधानको जिम्मेवारी कसले लिने? यो सरकारले लिने, संसदले लिने, न्यायपालिकाले लिने, राष्ट्रपतिले लिने, कसले लिने? गएको वैशाख 8 गते संवैधानिक परिषद सम्बन्धी अध्यादेश र राजनीतिक दल दर्ता सम्बन्धी अध्यादेश तत्कालीन सरकारले जारी गरेकोमा राष्ट्रपतिजीले 24 घण्टा बित्दा नबित्दा त्यसलाई फिर्ता गर्नुभयो र अहिले फेरि त्यही अध्यादेश आएको छ, हालाकि राजनीतिक दल दर्ता सम्बन्धी ऐन बाहेक। तर त्यो अध्यादेश ल्याएको कुरामा हाम्रो संविधानको धारा 61 को कुरा गर्ने, धारा 114 को कुरा गर्ने हो भने मन्त्री परिषदको सिफारिसमा अध्यादेश आउँछ। यो अध्यादेश मन्त्री परिषदकै सदस्यहरूलाई थाहा छैन। यस कारणले गर्दाखेरि यसको संवैधानिकताको कुरा र अर्को कुरा के हो भने संविधानको धारा 61(3) ले राष्ट्रपतिले यो संविधानको पालनाद्वारा राष्ट्रिय एकताको प्रवर्धन गर्नुपर्छ भनेदेखि अहिले अस्ति वैशाख 8 गते फिर्ता गरेको अध्यादेश र संवैधानिक परिषदको व्यवस्थालाई छल्न खोजेर ल्याएको अध्यादेश राष्ट्रपतिले त्यसलाई फेरि किन मन्त्री परिषदलाई अथवा सरकारलाई फिर्ता पठाउनुहुन्न? किनभनेदेखि अहिले ल्याएको अध्यादेशले हाम्रो संवैधानिक परिषद काम कर्तव्य र अधिकार कार्यविधि ऐन 2066 को व्यवस्थालाई त्यसको दफा 5, त्यसको दफा 6 को उपदफा 5, 6, 7 लाई निस्तेज गर्ने व्यवस्था गरिएको छ। किनभने अहिले भइराखेको यो हाम्रो संवैधानिक परिषद काम कर्तव्य र अधिकार कार्यविधि ऐनमा संवैधानिक परिषदको निर्णय सर्वसम्मतिबाट हुन्छ भनेको छ। अब अहिले प्रधान न्यायाधीश समेत बसेर संवैधानिक परिषदको काम कर्तव्य र काम कारबाही हुन्छ, संवैधानिक पदहरूमा नियुक्तिमा सिफारिस हुन्छ र त्यसको बारेमा सुप्रिम कोर्टमा उजुर पर्यो भने त्यो संवैधानिक इजलासले हेर्नुपर्छ। प्रधान न्यायाधीश आफै बसेर जारी गरेको कुनै अध्यादेश त्यही प्रधान न्यायाधीशले सदर बदर गर्न सक्छ कि सक्दैन? किनभनेदेखि त्यसमा त प्रधान न्यायाधीशजीको जुडिसियल माइन्ड त अलरेडी इन्भल्भ भएको हुन्छ। यस कारणले गर्दाखेरि मैले सुरुमै भने यो संविधानको जवाबदेही र जिम्मेवारी कसले लिन्छ? संविधानको धारा 91 संसदमा सभामुख र उपसभामुख बेग्ला बेग्लै दलको मान्छे हुनुपर्छ र बेग्ला बेग्लै लिङ्ग पनि हुनुपर्छ। सभामुख पुरुष भयो भने उपसभामुख महिला हुनुपर्छ। तर अहिले के यो कानुन मन्त्री शिवमाया तुम्बाहाम्फे कानुन मन्त्री भएपछि संसदमा उपसभामुख छैन। त्यसको कन्सर्न यो संविधानका वाहक हुँ भन्ने शक्तिहरूलाई थाहा छ कि छैन? त्यति मात्रै नभएर अहिले यो संविधानको जिम्मेवारी लियौँ भन्ने मान्छे नेपाली काङ्ग्रेसको सभापति अथवा यही राजनीतिक दलको सभामुख संवैधानिक परिषदको बैठकमा किन जानुहुन्न?
संविधानप्रतिको जवाबदेही र जिम्मेदारी तपाईँले वहन गर्नुभयो, किनभने तपाईँले संवैधानिक नियुक्तिहरूलाई राजनीतिक दलको भागबण्डाको आधारमा लिने खाने गर्ने कि तपाईँले संवैधानिक पदहरूलाई नेपाल र नेपाली जनताको लोक कल्याण र लोक सम्पत्तिको सम्मतिको लागि प्रयोग गर्ने। फेरि अर्को कुरा म कानुन व्यवसायी भएको कारणले जिम्मेवारीपूर्वक भन्न सक्दछु, संवैधानिक पदहरूमा नियुक्त गर्नु हुनको लागि 20 वर्ष यो सेवा अथवा लेखा राजस्व आदि इत्यादिमा काम गरेको व्यक्ति हुनुपर्छ भनेको छ। अनि 20 वर्ष सरकार र मन्त्रीकै चाकरी गरेर काम गरेका निजामती कर्मचारी अनि तिनै अख्तियारको प्रमुख भएर मैले गरेको भ्रष्टाचारमा उसले पक्रिने भने यस्तो पनि संविधान हुन्छ भने। अनि तपाईँ अख्तियारमा ठुला माछा र साना माछाको कुरा हामीहरू जे गर्छौँ यो संविधानले नै त्यस्तो व्यवस्था गरेको छ। अर्को कुरा म तपाईँहरूलाई निवेदन गरौँ, संविधानको धारा 101 अख्तियार दुरुपयोग अनुसन्धान सम्बन्धी संविधानको धारा 239 को उपधारा 2 को व्यवस्था के हो भने संसदमा महाभियोग लाग्न सक्ने पदको पदाधिकारीलाई अख्तियारले पक्रिन पाउँदैन, संविधानको धारा 101। अनि म सडकमा बसेका मान्छेले भ्रष्टाचार गर्छु कि तपाईँले संवैधानिक नियुक्ति गरेका मान्छेले भ्रष्टाचार गर्छ? तपाईँले खोइ कसलाई समाउनु भयो? अनि यो भ्रष्टाचार नियन्त्रण गर्न सक्ने यो संवैधानिक व्यवस्था छ र भने यो संविधानले नै भ्रष्टाचारलाई प्रोत्साहन गरेको छ। अनि त्यसै गरेर अहिलेको राष्ट्रपतिको जुन व्यवस्था गरिएको छ, पहिले राष्ट्रपति रामवरण यादवजी हुनुभयो, तपाईँहरूलाई स्मरण रहोस् अथवा डाक्टर साहब बडाल सरहरू तपाईँहरूलाई पनि स्मरण होस्, त्यतिखेरका प्रधानमन्त्रीले रामवरण यादवजीलाई प्रधान सेनापति प्रकरणमा पदच्युत गर्ने कुरा गर्दा रामवरण यादवजीले भन्नुभयो, म भैँसी गोठालो भैँसी चराएर आएको, भैँसी नै चराउन फर्क्यौँला, तर के भनेदेखि मन्त्री परिषदले गरेको सिफारिस चाहिँ मान्दिनँ भन्नुभयो। देश चलाउँछु, संविधान र कानुनको निर्वाह गर्छु होइन, मलाई देशसँग केही मतलब छैन, भैँसी गोठालो हुन जान्छु। यसै गरेर त्यतिखेरको उपराष्ट्रपति परमानन्द झाजीले भन्नुभयो, उहाँ सुप्रिम कोर्टको जज हो, म नै धेरैचोटि उहाँको बेन्चमा बहस गरेको होला, शपथ ग्रहण गर्ने बेला मलाई त नेपाली बोल्न आउँदैन, हिन्दीमा बोल्छु भन्नुभयो। यो संविधानको जिम्मेवारी र जवाबदेही कसले लिन्छ? अहिले राष्ट्रपति विद्यादेवी भण्डारीजी हुनुहुन्छ। अस्ति कोरोना महामारीले पशुपतिको मन्दिर चाहिँ बन्द भयो। 94% ओमकार परिवार बसेको देशमा धर्मनिरपेक्षको संविधान कसले लिएर आयो त्यसको जवाब दिन कोही तयार छैन। राष्ट्रपतिजी क्षमा पूजा गर्न जानुहुन्छ। कोरोनाले पशुपतिको मन्दिर बन्द गरेको बेलामा त्यहाँको कुमार भण्डारी कि कुमार पण्डित भन्ने मान्छेलाई चाहिँ अभद्र व्यवहारको मुद्दा लगाएर थुन्नुहुन्छ। धर्मनिरपेक्ष देशको राष्ट्रपति हिन्दू राष्ट्रको मन्दिरमा क्षमा पूजा गर्न जाने हो, यो संविधानको पालना भयो कि उल्लङ्घन भयो? यसै कारणले गर्दाखेरि अहिले यो संविधानप्रतिको स्वामित्वै लिने कोही भएन न। अब अहिले प्रधान न्यायाधीश लगायतको न्यायालय संसदीय सुनवाईमा शपथ ग्रहण गरेर आउनुभएको हुन्छ, यो धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गरेर आएको हुनुहुन्छ र यो सर्वोच्च अदालतले यो 10,116 को एउटा निर्णयमा गुठी सम्बन्धी मुद्दामा के फैसला गर्यो भने देशको धर्म, संस्कृति, मन्दिर, धरोहर यिनीहरू राष्ट्रिय अखण्डताका प्रतीक हुन्, यी समाप्त भयो भने मुलुक समाप्त हुन्छ भनेर फैसला गर्नुभयो। अब धर्मनिरपेक्ष देशको संविधानको शपथ ग्रहण गरेको सर्वोच्च अदालतले अनि धर्मको रक्षा गर्ने फैसला गर्यो भने यो पाखण्ड भयो कि यो संविधानको पालना हो? यस कारणले गर्दाखेरि यो संविधानप्रति राजनीतिक दल शक्ति आज पनि भर्खर हामी हेर्दैछौँ कि उखु किसानहरू मूल्य नपाएको कुरामा आफ्नो ठाउँमा छँदैछन्। सरकार उद्योगीबाट पनि कर लिन्छ, उखु किसानबाट पनि कर लिन्छ। पक्रेर कारवाही गर्न त भन्यो भनेदेखि उद्योग मन्त्री राजनीतिक दलको मान्छेले नपक्रिनु भनेको छ भनेर भन्छ। अपराधीले फोन गर्यो भने पक्रिने कि नपक्रिनु भनेको छ भने, किनभने निर्वाचनमा तिनीहरूले साथ दिएको होला। त्यसैले राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण भएपछि संविधानको हाल यस्तै हुन्छ। यसै कारणले गर्दाखेरि अहिले मुलुकको राष्ट्रिय एकताको प्रवर्धन गर्नुपर्ने राष्ट्रपति पद, राष्ट्रपति भनेको पद मात्रै होइन, संस्था हो। राजतन्त्र हटाएर राष्ट्रपति ल्याउनु भएको छ तपाईँले भने सम्पूर्ण नेपाली जनताले राष्ट्रपति भन्न पाउने अवस्था यही चरित्र, यही व्यवहार र यही गतिविधिले र यही संविधानको पालन र संरक्षण गर्छु भन्ने कुराले गर्दा मलाई लाग्छ यो संविधानद्वारा मुलुकले कहीँ पनि गन्तव्य पनि पाउँदैन, भ्रष्टाचारबाट निकास पनि पाउँदैन। आफैले संवैधानिक परिषदमा बसेर गरेको निर्णय आफै त्यही प्रधान न्यायाधीशले त्यसलाई अल्ट्राभाइरस पनि गर्न सक्दैन। यस कारणले गर्दाखेरि मुलुकमा व्यथिति भएको हो।
जस्तो प्रधानमन्त्रीले किन आनाकानी गरिरहनु भएको छ? फिर्ता लिने निर्देशन त दियो पार्टीले, स्थायी कमिटीमा सायद उहाँ पनि हुनुहुन्थ्यो, तरले आनाकानी गरे जस्तो देखिन्छ, त्यो चाहिँ किन होला त प्रधानमन्त्री?
अब
अर्को खेल सुरु भयो।
मलाई भन्दा राम्रो आम सञ्चारको साथीहरूलाई त उहाँहरूलाई पनि थाहा होला। अहिले हामी संसदीय प्रजातन्त्रका कुरा गर्छौँ र सरकारको नियन्त्रण र रेखदेख र सञ्चालन संसदीय दलले गर्छ कि कम्युनिस्ट पार्टीको स्थायी कमिटी अथवा सचिवालयले गर्छ? तपाईँ प्रधानमन्त्रीको काम कार्यवाही अघि मैले निवेदन गरिसकेँ, अध्यादेश ल्याउनु पर्दा मन्त्री परिषदको सिफारिसमा ल्याउनु पर्यो। अहिले मन्त्री परिषदमा ठिकै छ, नेकपा एउटा पार्टी भनेर तपाईँहरू भन्नुहोला, अझै पनि मन्त्री अहिले नेकपामा दुईटा अध्यक्ष छन्, एउटा माओवादीको अध्यक्ष, एउटा एमालेको अध्यक्ष। मन्त्री परिषदमा पनि दुईटा छन्, एउटा माओवादीका मन्त्री छन्, अर्को एमालेका मन्त्री छन्। प्रधानमन्त्रीले बोलाएको संवैधानिक परिषदको बैठकमा जाँदैनन्। अनि अध्यादेश ल्याउने कुरामा मन्त्रीलाई थाहा छैन, मन्त्री परिषदको निर्णय नभएको मन्त्री मलाई थाहा छैन भन्ने मन्त्री न आफू मन्त्री परिषदबाट राजीनामा दिन्छ, न त्यो निर्णय गर्दा म पनि हुँ भन्छ। नैतिकता कहाँ खोज्न जाने भने यो संविधान, यो कानुन। र अहिले प्रधानमन्त्रीजीले फिर्ता लिन मान्नुहुन्छ कि फिर्ता लिन मान्नुहुन्न? संविधान प्रधानमन्त्रीजीको इच्छा अनुसार चल्ने हो कि विधिको शासन, मानवाधिकार भनेर हामीले जे जे भनेका छौँ, एउटा सत्ताधारी पार्टीको एउटाले अर्कालाई बाँदर मुडेको घटना अहिले 14 वर्ष पछाडि खड्ग ओलीजी प्रचण्डजीलाई सम्झाउँदै हुनुहुन्छ। अनि प्रचण्डजी लिखित रूपमा भ्रष्टाचारको ध्योतेक भनेर केपी ओली शर्माजीलाई भन्दै हुनुहुन्छ। मजमुन जान जाते हैं लिफाफा देखकर, यति नग्नतापूर्वक अहिले तपाईँको पार्टी अफिसमा जे गर्नु होला, संसदीय दल बोलाएर किन कुरा गर्नुहुन्न? अनि सी जिनपिङ विचारधाराद्वारा चाहिँ हाम्रो पार्टी अनुप्राणित छ भन्ने, अनि संसदीय प्रजातन्त्रको संविधान लागू गर्ने भएपछि यस्तै खालका गतिविधिहरू हुन्छन्। सी जिनपिङको मुलुकमा त बहुदलीय स्वतन्त्रता त छैन होला, विचार र अभिव्यक्तिको स्वतन्त्रता त छैन होला। त्यसकारणले गर्दाखेरि अहिले संविधान र कानुन यसको जवाबदेही र जिम्मेवारी लिने कुनै शक्ति नै भएन। म यो संविधानको प्रस्तावनालाई तपाईँहरू समक्ष निवेदन गर्न सक्दछु जिम्मेवारीका साथ। संविधान सभाबाट यो संविधान जारी गरी लागू गरेका छौँ भनेर लेखेका छ। कसले बनायो संविधान? कसले लेख्यो? संविधान सभामा भएका जति 601 जना मानिसहरू हुनुहुन्थ्यो होला, जुन जुन आधार र कारणबाट समानुपातिक भनेर ककसको कोटा पट्टाका मान्छे लिएर आउनुभयो कि संविधान र कानुनको ज्ञाता भएका मान्छेहरूलाई लिएर आउनुभयो? अहिले पनि अप्पर हाउसमा मनोनित गर्ने कुरामा भारतको संविधानको धारा 98 भन्ने मलाई लाग्छ, अप्पर हाउसमा सम्बन्धित क्षेत्रका ज्ञाता विज्ञ मान्छेहरूलाई अप्पर हाउसमा मनोनित गर्ने चलन छ। तर अहिले नेपाली जनताको अभिमतद्वारा परास्त भएका मान्छेहरूलाई तपाईँले चाहिँ अप्पर हाउसमा ल्याएर राख्नुहुन्छ भने यो संसदलाई नेपाली जनताले अपनत्व मान्नै भने, किनभने संविधानमा तपाईँले अझै पनि फेरि के बेलायतको संविधान भनौँ अथवा भारतकै संविधानमा राष्ट्रपति अप्पर हाउस र लोअर हाउस, राष्ट्रपति राष्ट्रिय सभा र प्रतिनिधि सभाको संसद हुन्छ भनेको छ। हाम्रो संविधानमा राष्ट्रपति संसदको अङ्ग हुन्छ भनेर लेखेको छैन। अनि जुन राष्ट्रपति संसदको अङ्गै होइन त्यसले अप्पर हाउसमा मनोनित गरेको कुराको के अर्थ हुन्छ? यसै कारणले गर्दाखेरि अहिले संविधानले, यही संविधानले यही अवस्थामा यस्तो कोर्स लिन पनि सक्दैन र अहिले यो भइराखेको जुन बवन्डर छ यो सबै त्यसको चाहिँ परिणति हो। र तपाईले शान्ति सम्झौता गर्नुभएको आज 2063 8/5 ले 14 वर्ष भयो। पीडक जति सबै सिंहदरबारमा राज गरिराखेका छन्, पीडित जति सडकमा बसेर तिनीहरूलाई सलाम गर्दैछन्। जनताले पनि यो संविधानको स्वामित्व अपनत्व ग्रहण गर्न नसकिराखेको यो परिस्थितिमा अहिले 2/3 बहुमत भएको सरकार पनि नेपाली जनताको सुख शान्ति र समृद्धिको लागि काम गर्न सक्दैन भने यो संविधान वास्तवमा नेपाली जनताका लागि फङ्सनेबल देखिएन भन्ने कुरा मेरो तपाईहरु समक्ष निवेदन हो।
अब अहिले तपाईँले असाध्यै राम्रोसँग यो संविधानको बारेमा यति राम्रोसँग व्याख्या तपाईँले सुन्नुभयो हाम्रो भट्टराईजीबाट कि चाहिँ मलाई पनि धेरै कुरा यसमा थाहा भएको छ। र यो संविधान कच्चा छ भनेर हामीले पहिलेदेखि भनेकै हौँ र यो संविधान चाहिँ सच्याउनै पर्छ भनेकै हौँ। दुई तिहाईको कम्युनिस्ट पार्टीको यो अहिलेको गभर्मेन्टले चाहिँ नि यो सच्याउन त लाग्दै लागेन, सही गरेर मधेसी दलहरूसँग सही गरेर दिएको कुरा पनि यसले चाहिँ गरेन। यसको मतलब अहिलेको यो दुई तिहाईको चाहिँ नि कम्युनिस्ट पार्टी चाहिँ नि न संविधानतिर वफादारी छ, जनतातिर त वफादारी छँदै छैन। अब म आज तपाईँसँग केमा कुरा गर्छु भनेदेखि म डिटेलमा यसको कार्य कस्तो उसको कार्य भन्दैन, जनताले के भनिरहेको सोचिरहेको छ अहिले, आम नागरिकले के सोचेको छ अहिले, के भइरहेको छ यो नौटङ्की, जनताको निड्स उनको रिक्वायरमेन्ट एकातिर छ। अहिले सबभन्दा ठुलो कुरा हामीलाई चाहिँ कोरोनाको कुरा छ, कोरोनाको भ्याक्सिनको कुरा छ सबभन्दा ठुलो। अहिले रोग लागेकोलाई चाहिँ नि औषधि उपचार गर्ने र भ्याक्सिन ल्याएर कमसेकम हामीलाई चाहिँ नि रोगबाट बचाउनुको लागि अहिले सबैजना, चाहे त्यो पार्लियामेन्ट होस्, चाहे सरकार होस्, चाहे एनी वान, सबैको ध्यान यतातिर हुन पर्थ्यो। आज यो कम्युनिस्ट पार्टीको यो नौटङ्की र गाईजात्राले चाहिँ नि त्यतापट्टि यति पनि जनताप्रति संवेदनशीलता देखिँदै देखिएन। जेसुकै भनौँ ओ हामीले यसो गरेका छौँ, कमिटी बनाएको छौँ, भ्याक्सिन ल्यायो भने भण्डार यसरी गर्ने, यसरी वितरण गर्ने, जेसुकै भने पनि आज भ्याक्सिन नै पाउन पनि हामीलाई गाह्रो भएको छ। किन हामीले धेरै पहिले भनेको थियौँ भ्याक्सिनको लागि अर्डर प्लेस गर, सबै धनी मुलुकहरूले अर्डर प्लेस गरिसके, मिलियन्स एन्ड मिलियन्सका चाहिँ नि डोज उनीहरूले किनिसके डलरबाट, हामीसँग डलर पनि छैन, किन्ने क्षमता पनि छैन, अनिखेरि अनुदानमा अरे सधैँ हामी भिख मङ्गा हुने हो र अनुदानमा कतिजनाले कति दिन्छ हामीलाई? तर हो चाइनाले अलिकति देला, भारतले अलिकति देला, रसियाले पनि अलिकति देला, तर त्यति हामीलाई पर्याप्त हुँदैन। तर त्यतापट्टि पटक्कै पटक्कै तपाईँ सुन्नु भएको छ कुनै दिन चाहिँ नि कुनै मन्त्री या कुनै प्रधानमन्त्रीले पनि यतापट्टि चासो दिएर कुरा गरेर सुन्नु भएको छ? हो, प्रधानमन्त्रीले आजकल त्यहाँ टिभीमा बोल्नु भएको छ हामी चाहिँ नि कोरोनातिर लागेका छौँ, त्यति बोलेर पुगेन। उहाँको मेन फोकस, प्रचण्डको मेन फोकस, उहाँको मेन फोकस सबैको त कसरी एउटाले अर्कोको टाउको फोर्नु मात्रै छ। यो नौटङ्की हामीले खालि यो प्यारिस डाँडाको चाहिँ यो बालुवाटारको चाहिँ यो झाइ झगडा कति दिन हेर्ने, हामीलाई के मतलब यिनीहरूको झाइ झगडासँग? हामीलाई खालि यति मात्रै मतलब छ कि तिमीहरूले सुशासन दिएनौ, तिमीहरूले हामीलाई चाहिँ जनतालाई चाहिने कुरा दिएनौ, भ्रष्टाचार निवारण गरेनौ, क्रसर उद्योग बन्द गरेनौ, हाम्रो भ्रष्टाचारमा यत्र त काण्ड त तिमीहरूले केही गरेनौ। अस्ति एउटा अख्तियार दुरुपयोग मान्छेले लगाएर उहाँ थुनिदिएका छन् पहिलेको चिफलाई, त त्यहाँ पनि पुरा पोलिटिक्सै छ, त्यो हामीलाई थाहा छ। तर अहिले यत्र चाहिँ इस्यु भएको बेलामा चाहिँ नि जनता भोक भोकै खान नपाएर टुणी खेलमा मान्छेले खुवाउनु परिरहेको छ, त्यता पनि कसैको ध्यान चाहिँ छैन। अब यो उखु किसानको एउटा प्रतीक मात्रै हुन्, तिनीहरू त्यसरी आएर बसेका छन्, सुतेका छन् सडकमा, तर चाहिँ नि त्यहाँ कसैको वास्ता छैन। हो समात भनेर अर्डर दिन्छ। यो सरकारको काम गजब छ, थुन ठोक बन्द बन्द गर, लकडाउन गर, कस्तो कुरा हो यो? फेरि सरकार आदेश दिन्छ तर त्यसलाई फलो गर्न सक्दैन। अब भनिहाल्छ कि दूरी कायम गर बसहरूमा, देख्नुमा चाहिँ दूरी कायम भएको कतै पनि छैन, त्यो लागू गर्नै सक्दैन। भनेदेखि हाम्रो जनताको चासोको विषयमा काम गरिदेऊ न हे सरकार, हे कम्युनिस्ट पार्टी, दुई तिहाईको मत पाएको तिमीहरूले के गरेका छौ हाम्रो लागि? नथिङ। पैसा खाएका छौ हाम्रै ट्याक्सबाट, हाम्रो मात्र होइन, यो बाहिरबाट हाम्रो मरेर लास पठाएका व्यक्तिहरूले पठाएको पैसाबाट तिमीहरू खाइरहेका छौ अहिले, रेमिटेन्सको पैसाबाट। त्यसको त कमसेकम आदर कदर गरिदेऊ। त्यसको मतलब तिनीहरूले मरेर पठाएको पैसा त कमसेकम यो जनतालाई काम त गरिदेऊ, त्यो पनि छैन। अनिखेरि जब यस्तो खालको डेमोक्रेसी, हाम्रो लोकतन्त्र जहाँ 2/3 जनताले 2/3 भन्दा बढ्ता कति मत दिने यिनीहरूलाई, यो त शक्तिशाली महाशक्तिशाली गभर्मेन्ट हुनुपर्ने भएको पनि छ, आफ्नो लागि त भएको छ, तर जनताको लागि केही पनि भएको छैन। त्यसैले अर्थमा के भन्छ, जनताको चासो हुने विषय एक्जाम्पल दिउँ। अब जनताको लागि त्यत्रो काम गर्ने घिसिङ, हाम्रो घिसिङ जुन त्यत्रो चाहिँ लोड सेडिङमा हामीलाई बचाइदिनु भयो, उहाँलाई चाहिँ अब न नाम निशान चाहिँ खतम। उतापट्टि चाहिँ नि अर्थमन्त्रीलाई चाहिँ नि स्पेसल सल्लाहकार बनाइकन अब त्यहाँबाट चाहिँ फेरि अमेरिका पठाइदिए। यो कस्तो कुरा हो यो? यो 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 चाहिँ यो नातावाद कृपावाद के हो यो? त्यो त्यस्तो मान्छे जसले हामीलाई त्यत्रो लोड सेडिङबाट बचाइदियो बाबा, उसलाई कुनै माथिल्लो पदमा पनि पुऱ्याएनन्, उसलाई त्यही ठाउँमा राखेर ल तिमी अब हाम्रो बिजुली चाहिँ नि दसौँ वर्ष हामीले चाहिँ पर्याप्त हुने मात्र गरिदेऊ भनेर उसको कतिवटा प्लान होला घिसिङजीको, तर हटाइदियो, सिधो खतम। अनिखेरि जनताप्रति यति पनि यो सरकार संवेदनशील छ भनेर कसरी हामी मानौँ? नेगेटिभ त सहज, भ्रष्टाचार गरेनन्, केही पनि गरेनन्, वाइट बडी काण्ड केही गरेनन्, ललिता निवास केही गरेनन्, ओम्नी काण्ड केही गरेनन्, निर्मला हत्याकाण्ड कुरै छोड्नु, कति बलात्कार त्यसपछि भइसक्यो। हुन त हरेक बलात्कार सरकार रोक्न सक्दैन, तर दण्ड दिएको भए त कमसेकम चाहिँ नि एउटा उ त हुन्थ्यो, उनीहरू कमसेकम उनलाई चाहिँ रोकथाम त हुन्थ्यो। एउटा मात्रै बलात्कारीलाई चाहिँ झुन्डाइदिए भए आज केही त हुन्थ्यो होला नि, त्यो पनि छैन। त उनको चाहिँ हेर सबै त छ उनलाई सरकारको, हेर्नुहोस् कस्ता कस्ता मोटरमा हिँड्छ तिनीहरू, कस्ता कस्ता करोडौँ रुपियाँ पर्ने मोटर छन्। अनि हामीले संहितामा लग्यौँ, संहितामा गएर चाहिँ हामीले भन्यौँ चाहिँ हो यो माथि कुहिसक्यो भनेर चाहिँ संहितामा कमसेकम अब चाहिँ नि लोकल मान्छेको पहिचान हुन्छ, उनलाई सशक्त बनाऊ, उनको उत्थान हुन्छ भनेर हामीले गरेका थियौँ, उनको सम्मान हुन्छ भनेर हामीले चाहिँ संहिता मानेका थियौँ। तर यहाँको रोग सबै तल संहितामा पुग्यो, जहाँ केन्द्रमा जे रोग थियो भ्रष्टाचार त्यही ठाउँमा, त्यो नातावाद कृपावाद त्यही ठाउँमा, पैसाको दुरुपयोग त्यही ठाउँमा, उनले चाहिँ करोड करोडको गाडी चाहिएको थियो जब यहाँ मान्छे टुँडिखेलमा खाना पाएका छैनन्, त्यो रोग त्यहाँ तल पुगेको छ। हामीले त्यो त सोचेको थिएन। 62-63मा हामी संहितामा जाँदाखेरि हामी पनि सडकमा थियौँ र हामीले किन बोल्छौँ हामी सडकमा थियौँ। यो अहिलेको अवस्थामा हामीले नै वकालत गरेका थियौँ, तर हामीले वकालत गऱ्यौँ त हामी पावरमा जाने त मान्छे होइन, हामी त पोलिटिकल पार्टी होइन, हामी त नागरिक हौँ। हामीले खालि गर्ने के तिमीहरूले प्रतिबद्ध जनायो कि हामी यसो गर्छौँ जनताको लागि, यसो गर्छौँ जनताको लागि। माओवादीले पनि त्यही गरेका थिए, एमाले पनि त्यही गरेका थिए, कङ्ग्रेसले पनि गरेका थियो, केही गरेन, उता अहिले बिल्कुल बिलाएर गएको छ। भनेदेखि हामीले त तिमीहरूले भोट दिएर माथि पुऱ्यायो ल गर अब त भन्दाखेरि आज हामीलाई धोका, महाको धोका। यतिसम्म 2/3 मत दिएर पनि जनतालाई यत्रो ठुलो धोका दिनु भनेको त यो पाप हो, महाको पाप हो। यस्तो पछि गएर मरेपछि पनि तपाईँहरूले जो अहिले सत्तामा हुनुहुन्छ तपाईँहरू चाहिँ माथि गएर पनि यसको चाहिँ लेखाजोखा तपाईँहरूको हुन्छ, पक्का हुन्छ। किन हामी ओमकार परिवारको मान्छे हौँ, हामी विश्वास गर्छौँ माथि पनि गएर तपाईँहरूमा चाहिँ जजमेन्ट हुन्छ। यहाँ तपाईँलाई सायद सुप्रिम कोर्ट जजमेन्ट दिन नसक्ला, तर माथि तपाईँको जजमेन्ट चाहिँ हुन्छ भयो, किनभने जनताले तपाईँहरूले एक प्रकारले मार्नु भएको छ। नत्र के भन्ने त, कोरोनामा मान्छे मरे मरेछ, भिडमा मान्छे कति विस्थापित भएको छ, पहिरो गएर, त्यहाँ केही मतलब छैन, त्यहाँ केही मतलब छैन, केही भएको छैन। भैँचारोको मान्छेलाई अहिलेसम्म घर बनाइदिएको छैन, बाढी पीडितलाई केही भएको केही गरिदिएको छैन, भोका नाङ्गा जहाँ त्यहीँ छन् हेर्नुहोस् त। अनि यो सबैको लागि हामीले यो गणतन्त्रलाई, गणतन्त्र गणतन्त्र राजा मात्रै फ्याँकेर छ, गणतन्त्र गएको छैन, गणतन्त्र आएको छैन, राजा फ्याँके मात्रै ज्ञानहरू गएको हो, गणतन्त्र आएको चाहिँ होइन। किन हामीले यहाँ धेरै राजा जन्माएछौँ, अतीतबाट राजा जन्माएका छन्। र प्रेसिडेन्टको कुरा त अघि भर्खर भट्टराईजीले भनिसक्नुभयो, प्रेसिडेन्टले त यति पनि यो लोकतन्त्रप्रति माने उसले कुनै आस्था देखाएकै छैन। प्रेसिडेन्टको त अहिले भन्यो भने त साँच्चै भन्दा कम्प्लिट चुर्लुमा चाहिँ पोलिटिक्समा ढुङ्नु भएको प्रेसिडेन्टजी। त्यसैले प्रेसिडेन्टको के कुरा गरौँ, माने भन्नै न त्यहाँ एउटा अध्यादेश जान्छ एक मिनटमै, ओके भएर आउँछ, त्यस्तो पनि कहीँ हुन्छ? कुनै के त्यहाँ त सल्लाहकार छन्, उनका कानुनी सल्लाहकार छन्, तिनीहरू त सल्लाह पनि छैन, ठ्याक्क गरिदियो सिद्धियो। ओलीजी लगाउनु चाहिँ आउँछ अध्यादेश। अब यस्तो पनि कहीँ हुन्छ? म भन्दिनँ कि ओलीजी राइट कि रङ, ओलीजी अध्यादेश ल्याउनु ठिक छ कि छैन, त्यो म के पनि बोल्दिनँ अहिले, म नै मलाई मतलब छैन। त जनतालाई खोइ राहत, हामी जनतामा अहिले म सुन्छु कि ठाउँ ठाउँ लोड सेडिङ फेरि सुरु भइसक्यो। घिसिङजीलाई हामी फ्याँक्यौँ कुलमानलाई, तर अहिले लोड सेडिङ ठाउँ ठाउँमा चाहिँ मलाई खबर आएको छ बाहिरबाट चाहिँ नि लोड सेडिङ फेरि चाहिँ नि हामी फेरि ग्रस्त हुन आँट्यौँ लोड सेडिङबाट, गर्ने मान्छेलाई निकालिदियो। अनिखेरि यो चाहिँ नि यो सतीको शराब नभने के भन्ने, जो काबिल छ के भने भन्नुहोस् त मलाई एउटा मात्रै आज बडालीजीले एउटा मात्रै कारण दिनुहोस् कुलमानजी घिसिङलाई किन हराइदिए? उनको टर्म सिद्धियो मलाई माने, टर्म त धेरै जग्गा सिद्धिन्छ, तर पढाइमा त ल्याउनु पनि पर्छ नि त। अनि न त अर्थमन्त्रीलाई किन विशेष सल्लाहकारमा ल्याएको छ त? त्यस्तो विधि एकदम चाहिएकै त होइन नि त्यो नि। उहाँले कोही चमत्कार गरे, कुलमान सिंहले त घिसिङले चमत्कार गरेकै थियो भने उसलाई के खाने फेरि नल्याएको भन्नुहोस् त मलाई। त्यसैले हामी बिल्कुलै चौपट अवस्थामा छौँ। यसको जवाबदेही हो तपाईँहरूले अनेक तर्क दिनुहोला, हामीलाई तर्क दिनुहोला हो, तर हामीलाई आज चाहियो भ्याक्सिन चाहियो, तत्काल भ्याक्सिन चाहियो। कोरोनाको लागि भ्याक्सिन दिन सक्नु भएन भनेदेखि हामी अर्को चाहिँ नि हाम्रो फेज आउन सक्छ यहाँ, त्यो पनि हामी डरलाग्दो अवस्था हुनसक्छ, त्यो पनि विचार गरौँ। र कमसेकम ए बाबा अलिकति त जनताको सेवक बनिदियो बाबा, तपाईँहरू अलिकति सेवक बनिदिनुहोस्, जनताको चाहिँ माथि राज्य नगर्नुहोस्। तपाईँहरूले जनताको लागि हे जो पार्लियामेन्टमा, पार्लियामेन्ट त रबस छ, खै पार्लियामेन्ट छैन, कतै छैन पार्लियामेन्ट। हामीले यत्रो हात्ती पार्लियामेन्ट बनाएका छौँ, कहाँ छ पार्लियामेन्ट? पार्लियामेन्टका व्यक्तिहरू गएर आफ्नो एरियामा गएर कोरोनाको लागि चाहिँ कमसेकम जनतालाई राहत दिने काम गरेको देख्नु भएको छ कसैले? छैन नि, छैन। पार्लियामेन्ट कहाँ छ? कङ्ग्रेस पार्टी त कुरै नहोस्, कता हो कता, प्रतिपक्ष नै छैन। अब सत्ता पक्ष दुई तिहाई लिएर बसेको छ, प्रतिपक्ष छँदै छैन। अनि हामीले नचिच्याए कसले चिच्याउनु त? अनि के चाहिँ नि हामी चिच्याएपछि हामी चाहिँ नि नेचुरली दुश्मन बन्छौँ, र दुश्मन त हामी बन्छौँ, किनभने हामी जनता हौँ। जनतालाई मार्न यसरी पाइँदैन। तपाईँहरूको झाइझाइ जेसुकै गर्नु, ओली र प्रचण्ड टाउको फोराफोर गर्नुहोस् बाबा, हामीले आपत्ति छैन। आखिर माओवादी र एमाले टाउको फोराफोर गरेकै हो तपाईँहरू, फेरि गर्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। खालि जनतालाई राहत दिनुहोस्, that's all. जनता राहत दिन्छ तपाईँ।
सम्पूर्ण पत्रकार महानुभावहरू र आदरणीय डाक्टर साहब, मेरा अति आदरणीय व्यक्तित्व र आदरणीय विष्णु भट्टराई वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँहरूले धेरै महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभएको छ। उहाँहरूको विचारमध्ये दुईटा कुरा बाहेक धेरै महत्त्वपूर्ण छ। एउटा चाहिँ यो व्यवस्था काम लाग्दैन, यो संविधान काम लाग्दैन, यो संविधान बेठिक छ, व्यवस्था बेठिक छ, यसलाई अर्को ढङ्गले जानुपर्छ भन्ने सोचाइसँग कम्प्लिटली म अस्वीकार गर्छु। यो संविधानको पालैपछि हस्ताक्षर गरेको कारणले मात्र होइन, यो संविधान ल्याउनको निम्ति 48 वर्षदेखि सम्पूर्ण समय बुद्धि, विवेक, क्षमता सबै समर्पित गरेर ल्याएर मात्रै मैले भने होइन कि यो राष्ट्रको निम्ति राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता, लोकतन्त्र र श्रमिक जनताको मुक्तिको खातिर यो संविधान यथेष्ट छ। त्यसलाई प्रयोग गर्ने सवालमा डाक्टर साहबले उठाउनु भएको कुरामा राज्य सञ्चालन गर्नेहरूले बडो गम्भीर ढङ्गले उहाँहरूका कुरालाई अत्यन्त गम्भीर ढङ्गले सुन्नुपर्छ र करेक्सन गर्नुपर्ने ठाउँका मान्छेले करेक्सन गर्नुपर्छ। अब जहाँसम्म यहाँ डाक्टर साहबले उठाउनु भएको विषयतर्फ म पहिले गएँ, किन अघि नैको यतापट्टि छ, धेरै प्रश्नहरू आएछन् र समय अब धेरै बाँकी छैन, धेरै समय करिब 1 घन्टा हामी गइसक्यौँ जस्तो छ।
सक्दो संक्षिप्त गरौँ।
अब यसमा ठिक छ। अब यो डाक्टर साहबले उठाउनु भएको विषयबाट मैले सुरु गरेँ है। मधेसी दलहरूसँगको सम्बन्ध भन्नुभयो, मधेसी दलहरूको संवैधानिक हिसाबले कुनै समस्या बाँकी छैन। सीके राउत देशै टुक्राउने अभियानमा गएको पनि आइसकेका छ ठिक बाटोमा, र अरू सबै सरकारमा आउनु भएको छ। चित्त नबुझेको कुरा अदालतमा मुद्दा हाल्नु भएको छ, जस्तो प्रदेश नम्बर 2 ले 4-5 मुद्दा हालेको छ। यो भनेको वर्तमान संविधानलाई स्वीकार गरेर हाम्रा यी कुराहरूलाई ध्यान देऊ है भने हो। त्यसले गर्दा संवैधानिक क्षेत्रमा विवाद हुन्छ। छिमेकी राष्ट्र भारतमा संविधान आएको दुईटा चुनावसम्म साउथका 4 प्रोभिन्सले स्वीकारेकै थिएनन्, राज्यलाई स्वीकारेका थिएनन् र पनि अगाडि बढ्यो। त्यसले गर्दा संविधानमा होइन, हामी काम गर्ने संविधानलाई परिचालन गर्नेहरूमा समस्या होला, त्यो करेक्सन गर्नुपर्छ। ती डाक्टर साहबले भनेका कुराहरूमा खास गरी सर्भिस डेलिभरीको हिसाबले कमजोर भयो भन्ने कुरामा मेरो कुनै खण्डन छैन। त्यसमा सम्बन्धित जिम्मेवारी बोकेका मन्त्रीहरू आदि इत्यादि सबै जिम्मेवारी बोकेका मान्छेले जनताका कुराहरू र नागरिक समाजका कुराहरू र सबैका कुराहरू सुन्नुपर्छ र पत्रकार कुरा पनि सुन्नुपर्छ, ध्यान दिनुपर्छ। अब यसमा अर्को एउटा के भने संविधानकै बारेमा आदरणीय अब उहाँले यो ढङ्गले चल्दैन भन्नुभएको छ। म के देख्दिनँ भने यो संविधानको पानी पछि हस्ताक्षर गरेको भएर मात्रै होइन, यो संविधानले अगाडि सारेका कुराहरू 308 धारा 9वटा अनुसूचीलाई सूक्ष्म ढङ्गले आम जनताको बिचमा गएर यो संसारमा 27वटा अब यो के संविधान सभाले निर्माण गरेको देश छ, त्यसमध्येमा दुईचोटि संविधान सभाको चुनाव भएको नेपालमा मात्रै हो, दुईचोटि भयो र भिन्नै भिन्नै प्रतिनिधि पनि आए, धेरै छलफल भएर आएको छ र यो 7 दशकदेखिको नेपाली जनताको, नेपाली नागरिकको माग अनुसार आएको संविधान। त्यसले गर्दा मेरो विनम्रतापूर्वक निवेदन के छ भने संविधानकै बरखिलाफमा जनमत बनाउने काम कसैले पनि नगरौँ। त यो संविधानलाई ठिकसित परिचालन भयो कि भएन, सर्भिस डेलिभरीदेखि लिएर तमाम कुरा भयो कि भएन भन्ने कुरामा नागरिकले आवाज उठाउनुपर्छ, राज्यले त्यसलाई सुन्नुपर्छ। सामान्य प्रधानमन्त्री, मन्त्रीहरू आदि इत्यादिलाई पनि मेरो यही अनुरोध छ कि नागरिकका कुराहरू, असजिला भएका कुराहरूलाई सुन्नुपर्छ, अगाडि बढ्नुपर्छ। अब जस्तो चाहिँ किसानहरू यहाँ माइती घर मण्डेलामा आइरहेका छन्, उहाँहरूका कुरा सुन्नुपर्छ। तर यी चिजहरूलाई यथार्थ कुरा चाहिँ के छ भने म सबै पत्रकार महानुभावहरूलाई पनि र सबै आदरणीय नागरिक समाज र आदरणीय व्यक्तित्वहरूलाई पनि म के अनुरोध गर्छु भने निराशाको मात्रै प्रचार चाहिँ नगरौँ है। भएका काम राम्रो पनि भनौँ, कमजोरी भएका र नपुगेकोलाई कडा ढङ्गले प्रस्तुत पनि गरौँ। यो चाहिँ निर्माणको निम्ति हुन्छ। आलोचना भनेको निर्माण गर्ने आलोचना हो कि ध्वंस गर्ने आलोचना हो, त्यो दुईटामा अन्तर हुन्छ। ध्वंसात्मक विरोध नगरौँ र रचनात्मक विरोध आवश्यक हुन्छ, जसले गर्दा लोकतन्त्रलाई अझै जरा गहिरो बनाउनुको निम्ति बल पुग्छ। यसमा चाहिँ ध्यान दिनुपर्छ। अब यो अर्को कुराहरू खास गरिकन उहाँले उठाउनु भएको छ भ्रष्टाचारसँग सम्बन्धित विषयलाई। एक दुईवटा कुराहरू जस्तो ललिता निवासको 2047 सालको अन्तरिम सरकार आदरणीय सम्मानित कृष्ण भट्टराई प्रधानमन्त्री हुँदाखेरिदेखिको केस हो। त्यसपछि 49 सालमा अब 48 पछि गिरिजाबाबु आउनुभयो, त्यतिखेर भएका निर्णयहरू हुन्। त्यसपछि 65 66तिर भएका निर्णयहरू हुन् र यी सबै निर्णयलाई छानबिन गर्नुपर्छ भनेर नागरिक आवाजकै आधारमा शारदा प्रसाद तिताल जो गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि स्वकीय सचिव पनि, अब स्वकीय सचिव भन्छ के भन्छ, मन्त्रालयको हुनुहुन्थ्यो, सचिव रिटायर हो, उहाँको अध्यक्षतामा केपी ओलीले नै कार्यदल बनाउनु भयो र यो कार्यदल बनाएर दुधको दुध पानीको पानी गर्नुपर्छ भनेर उठाउने मान्छे चाहिँ दोषी, अनि त्यहाँ क्याबिनेटमा बसेर निर्णय गर्ने चाहिँ सबै महान एकदम त्यागी तपस्वी भनेर जुन प्रचार भइरहेको छ। तब सबैलाई मेरो निवेदन गराइ छ कि यस्ता कुराहरूको पछि नलाग्नुहोस्। जसले समस्या हल गर्नको निम्ति राज्यको सम्पत्ति दुरुपयोग हुन नदिनको निम्ति लडाइँ लड्यो त्यही मान्छेमाथि हमला गर्नुभयो भने एउटा कुरो म आज यहाँ भन्न चाहन्छु, दुःख नमान्नु होला होइन, भीमसेन थापा यो राष्ट्रको निम्ति चाहिँ धेरै योगदान गरेको मान्छे हो, त भीमसेन थापालाई त्यसरी समाप्त गरियो। बहादुर शाह यो देशलाई पृथ्वी शाहले मात्रै नेतृत्व गर्दा धेरै थिएन, बहादुर शाहले यो देश निर्माणको निम्ति बहुत धेरै गरे, अन्तिममा कसरी बित्नु पर्यो। त्यसै गरी अहिले पनि राष्ट्रिय स्वाधीनता र राष्ट्रिय एकताको पक्षमा चट्टान जस्तो उभिने मान्छेलाई समाप्त गर्ने अभियान चलेको छ। त्यो समाप्त गर्ने अभियानमा जो जो चल्नु भएको छ इतिहासले एक दिन मूल्याङ्कन गर्नेछ। त्यसले गर्दाखेरि होला काम गर्दा त्रुटि भएका होलान्, त्यसको आलोचनाको बारेमा मेरो केही खण्डन छैन। त्यो चाहिँ म सरकारलाई नै भन्छु कि जनताले सरकारलाई नै हो आलोचना गर्ने, माग गर्ने सरकारलाई जनताले नै हो माग गर्ने, माग गर्ने कुराहरू, आलोचना गर्ने कुराहरू, करेक्सन गर भन्ने कुराहरू भन्नुपर्छ। तर त्यसलाई चाहिँ अब सर्भिस डेलिभरीदेखि लिएर तमाम कुरामा ध्यान दिनुपर्छ। म के दावा गर्छु भने यो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डतालाई बलियो बनाउनुको निम्ति केपी ओली जत्तिकै दह्रोसित उभिने मान्छे अरू चारजना देखाउनुहोस् न, होइन? किनभने अब त्यो यही भन्नुहोस् न, 2018 सालमा गुमेको लिम्पियाधुरा इत्यादि, त्यतिखेर म विरोध गर्न चाहन्न, के परिस्थिति पर्यो राजा महेन्द्र देशको हित विपरीत चाहन्थे भन्ने मेरो आरोप होइन। तर के भयो, लोकतन्त्र खोसिएको कुरामा 30 वर्ष पञ्चायतको विरुद्धमा लड्दै आएको मान्छे हो म, होइन? 48 वर्ष भयो लोकतन्त्रको निम्ति लड्दै आएको मान्छे हो लगातार, होइन? तर त्यो 18 सालमा अथवा 1962मा जब चाहिँ चीन र भारतको युद्ध भयो, युद्ध उन्जेलको निम्ति सहयोग पुर्याउन भनेर चाहिँ त्यो जमिन दिने काम जुन 18 सालमा भयो, चुचे नक्सा भर्खर तपाईँहरूले देख्नुभयो, नत्र देख्नु भएको थिएन। त्यो ल्याउनको निम्ति केपी ओलीकै अगुवाईमा सबै राजनीतिक दल तराईदेखि पहाडसम्म मधेस दलसम्मको सर्वसम्मति बनाउने कुरा भनेको चान्चुने कुरा थिएन। यसलाई तपाईँहरूले बिर्सिनुभयो र मलबिउ आयो कि आएन भन्ने कुरालाई ठुलो देख्नुभयो भने राष्ट्रको हित हुँदैन। यी कुराहरूमा गम्भीर हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी चाहिँ अहिले अब यो डाइरेक्ट राष्ट्रपति हुनुपर्छ कि पर्दैन भन्ने विषय बहस भएको छ। त्यो संविधान ल्याउने बेलामा यो कुरै नआएको हो र? होइन नि त। पार्टी पार्टीबिच छलफल सबै भएको थियो। तर हाम्रो जस्तो 1408 किलोमिटर उत्तरपट्टि चिनको सिमाना र 1880 किलोमिटर भारतको सिमाना, खुला सिमाना, र अघि तपाईँले भनिहाल्नुभयो होइन, निर्वाचित हुनको निम्ति को कसरी आइराखेका हुन्छन् भनेर जस्तो उहाँले उठाउनु भएको विषय होइन, उहाँले उठाउनु भएको छ कि उखु किसानहरूले होइन आवाज उठाउँदाखेरि चाहिँ मन्त्रीले ठुलाको फोन आयो भनेर होइन। अब यो 5 नम्बर प्रदेश अथवा लुम्बिनी प्रदेशको चाहिँ एकजना जिम्मेवार व्यक्तित्व होइन 21 करोड उखु किसानको भुक्तान गर्न बाँकी अब संसदीय दलको उपनेता छन् होला, उहाँहरूको पार्टीले चाहिँ फोन गरे होला अहिले कारबाही नगर भनेर, यस्तो हुनसक्छ। म कसैको नाउँ लिन चाहन्न, तर म के भन्छु भने किसानको हितलाई, किसानको हकलाई कुण्ठित बनाउने काम कसैले गर्नुहुन्न, सरकारले सहजीकरण गर्ने काम जतिसुकै चाँडै टुङ्ग्याउनु पर्छ भन्ने मेरो भनाइ छ।
मन्त्रीले त्यस्तो जवाफ दिइरहनु भएको छ, फोन आयो नेताको पक्राउ नगर्नुहोस् भनेर, अनि राजीनामा माग्न सक्नुहुन्छ नि त मन्त्रीको।
होइन, को नेता नाउँ आएको छ?
किन भन्नुभयो नि त उहाँले, त्यो त मन्त्रीको दोष भयो नि।
होइन होइन, अब मैले भनिसकेँ, उखु मिल मालिक मध्ये एउटा प्रदेशको उपनेता कै 21 करोड चाहिँ भुक्तान गर्न बाँकी छ भनेपछि त्यही पार्टीबाट आयो होला नि त।
मन्त्री नेताले फोन गरेर चाहिँ
त्यति तपाईँहरूले भन्नु पऱ्यो नि, तपाईँले बुझ्नु पऱ्यो नि त। त्यसले गर्दा यस्ता कुराहरूमा नर्मल वाइट बडीको बारेमा म के क्लियर गर्न चाहन्छु तपाईँहरूलाई भने, अब यो चाहिँ जतिखेर यो निर्णय भयो, निर्णय हुँदाखेरि जीवनबहादुर साई हुम्लाको मान्य हुनुहुन्छ, अहिले कर्णाली प्रदेशको दलको नेता पनि हुनुहुन्छ नेपाली कङ्ग्रेसको, उहाँ मन्त्री हुँदाखेरिको निर्णय भयो वाइट बडी। यसबारेमा जीवनबहादुर साईले होइन यो जनआस्था भन्ने साप्ताहिक पत्रिकामा फुल पेजको अन्तर्वार्ता दिनुभएको छ। यसको विरोध किन भएको भनेपछि चाहिँ अब बोइङ प्रयोग भइराखेको थियो, बोइङलाई विस्थापित गरेर अब यो चाहिँ एयरबस युरोपियन युनियनको, यो फ्रान्स र यिनीहरूको हो होइन, अब बोइङ अमेरिकाको हो र त्यसका जुन प्रतिनिधि छन् उनीहरूको माध्यमबाट विरोध भइराखेको छ, यो कुनै देशको हानि भएको छैन भनेर उहाँले बताउनु भएको छ। त्यो निर्णय अहिले केपीओलीले गरे हो होइन। त्यसले गर्दा चाहिँ यही उखु किसानको पनि 70देखिको बाँकी छ, आज 77 भयो, 7 वर्ष केपी ओली प्रधानमन्त्री भएको भनेको चाहिँ जम्मा जम्मी 2 वर्ष चाहन्छन्, 2.5 वर्ष भयो भनेपछि चाहिँ 2070 सालदेखिको उखुको त उतिखेरै भुक्तान गर्नुपर्ने हो नि। त्यसपछि को को प्रधानमन्त्री भए? शेरबहादुरजी हुनु भएन कि प्रचण्डजी हुनु भएन कि अरू को हुनु भएन कि भन्दाखेरि चाहिँ यो जे हो त्यही कुरो बुझौँ के। तपाईँहरूलाई मेरो विनम्रतापूर्वक निवेदन गराएको के छ भने पुरानो फोहोर, पुरानो लिगेसी, पुराना समस्या हल गर्नको निम्ति कोसिस गर्दा गर्दै नभएको अवस्था हो। र फेरि पनि म भन्छु, राज्य निरन्तर अगाडि बढ्ने हुनाले हिजो कसले के गरेको थियो भनेर पन्सिन मिल्दैन। वर्तमान सरकारका मान्य मन्त्रीज्यूहरूलाई, आफ्नो कृषि मन्त्रीज्यूलाई, उद्योग मन्त्रीज्यूलाई यो समस्या एक दिन पनि ढिलो नगरिकन समाधान गर्नको निम्ति तपाईँहरूले पहल लिनुपर्छ। र अब यसलाई चाहिँ मैले यसरी नै भने, त्यो आवाज उठेकोमा मेरो होइन, तर समस्या 2070 सालदेखिको होइन, यो समस्या जस्ता जस्तै बुझ्नुपर्छ। अब यो कोरोनाको उपचार सम्बन्धी डाक्टर साहबले धेरै अनुभवी डाक्टर साहब हुनुहुन्छ। अब यो बारेमा दुई तिनवटा कुरा छन्। अहिले जुन चाहिँ होइन बेलायतमा प्रयोग भयो, अमेरिकामा प्रयोग भयो भनेको छ, डाक्टर साहबको सामने मैले भन्नु त अन्यथा हुन्छ। -70 डिग्रीको ल्याएर यहाँ थुप्र्याउने ठाउँ छैन। हाम्रो अहिलेसम्म भएको रिसोर्स भनेको तपाईँ भन्नुहोस्, कोरोनाको बारेमा उहाँले पनि उठाउनुभयो। इन्डियामा 1.6% मरेका छन्, नेपालमा 0.6% मात्रै मृत्यु भएको छ र उपचारै नभइकन आफै त्यस्तो भएको भन्ने होइन, केही भएन भन्ने होइन। यसको चाहिँ सब परीक्षण गर्नको निम्ति हङकङ ब्याङ्कमा पठाउनु पर्थ्यो। अहिले 79 ठाउँमा चाहिँ यही परीक्षण हुने व्यवस्था भएको छ। यही सरकार, यही अहिले भएकै जति गाली खाए पनि उनीहरूकै बेलामा त्यो आएको छ। यी आएका भएका कुरालाई मान्ने कि नमान्ने भन्दाखेरि चाहिँ कुरो के हो भने कमजोरीलाई हिट गर्नै पर्छ, घचघच्याउनै पर्छ, तपाईँहरूको झन् कर्तव्य नै हो। तर के भन्दाखेरि भएका काम के पनि होइन, जिरो भयो। होल साउथ एसियामा चाहिँ राम्रो भित्र इन्डियाको भन्दा नेपालको राम्रो छ होइन। इन्डियाको रिसोर्स हामी चाहिँ वर्षको 20 अर्ब त मान्छेको उपचार गर्नलाई इन्डियामा मान्छे गएर उपचार खर्च भइरहेका देश हो। तर त्यस्तो स्थितिमा पनि त्यहाँको भन्दा भएको छ, तर कमजोरी भएको छैन भन्ने होइन, कमजोरी करेक्सन गर्नुपर्छ। मैले अघि नै भने मानवाधिकार के अरे नागरिक समाज, पत्रकार, सबै जनताका कुरा सुन्नुपर्छ र रिभ्यू गर्नुपर्छ र करेक्सन गर्नुपर्छ राज्यले। त्यसबारेमा चाहिँ दायाँ बायाँ गर्ने कुरा हुँदैन। अर्को कुरा, वर्तमान संविधानले होइन धर्म मान्न दियो दिएन भन्ने प्रश्न उठ्यो, मलाई बडो दुःख लाग्यो। संविधान चाहिँ संसारमा सबै नागरिकले सबभन्दा धेरै पढ्नुपर्ने किताब भनेको यो संविधान हो। यो संविधानले धर्म नगर भनेर कसैले भनेको छैन। परम्परागत ढङ्गले चलिआएको कुरालाई कुनै बाधा नपर्ने गरी धर्मनिरपेक्ष भनेको छ। यो पोइन्ट भनेको त्यसको पानी पछि हस्ताक्षर गर्ने मान्छे हस्ताक्षर मात्रै गरेको होइन। म चाहिँ त्यहाँ 600 मान्छे मध्ये 15 जना एक्टिभभित्र म पनि हो होइन। यत्तिकै अर्काले भने भरले चाहिँ हस्ताक्षर गर्ने मान्छे होइन म। त्यसले गर्दा चाहिँ प्रश्न के छ भने धर्मको निम्ति वर्तमान संविधानले कुनै धर्मलाई पनि र हिन्दू धर्म परम्परागत ढङ्गले आइरहेको कुरालाई बाधा पर्ने कुनै मुद्दा छैन, कुनै मुद्दा छैन। र यसलाई च्यात्नुपर्छ, फाल्नुपर्छ भन्ने कुरा सिकेर आउटको बाटोमा कोही पनि नजानुहोस्। सिकेर आउट पनि करेक्सन भएर आइसक्यो भने तपाईँ हामी चाहिँ करेक्सन नहुने कुराहरू चाहिँ गलत हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ भन्नुहोस् न, जमानादेखि होइन हाम्रो क्रिस्चियनहरूको चर्च चाहिँ ती सानो गौचर नेरी चाहिँ भनेको म 5 वर्षको हुँदाखेरि देखा होइन, डाक्टर साहबले पनि देख्नुभयो होला होइन। नारायण दरबारको ठिक्क अगाडिपट्टि मस्जिद पनि होइन जमानादेखि देखाएको छ। त्यसले गर्दा हाम्रो धर्म, हाम्रो देश भनेको वास्तवमा जुनसुकै जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्गका मान्छेको बिचमा हार्मोनी पैदा गर्ने विषय हो। त्यसले गर्दाखेरि चाहिँ हिन्दू धर्मलाई अप्ठ्यारो पर्ने खालको यो संविधानले यो गर्यो त्यो गर्यो भन्ने कुरा भनेको बहानाबाजी हो। त्यो बाटोमा जानु भनेको प्रकारान्तरले धार्मिक द्वन्द्व सिर्जना गर्ने हो। तपाईँहरूलाई याद छ रुवान्डामा होइन यस्तै विचारले गर्दा हुतु र तुत्सीकोमा 100 दिनमा 10 लाख मान्छे मरेका थिए। हाम्रो 1 नम्बर प्रदेश जत्रो देश हो त्यो, पपुलेसन पनि त्योभन्दा बढी होइन। त्यहाँ चाहिँ एक महिनामा 10 लाख मान्छे मरे हुतु र तुत्सीको बिचमा। त्यसले गर्दा यो धार्मिक द्वन्द्व, जातीय द्वन्द्व, क्षेत्रीय द्वन्द्व सिर्जना हुने खालका कुरा इमोसनली झोक चल्यो, प्रधानमन्त्रीसँग रिस उठ्यो भन्ने बित्तिकै यस्ता विचार व्यक्त गर्ने काम कुनै पनि देशभक्त नागरिकले गर्नु हुँदैन। यदि गर्छ भने त्यो प्रकारान्तर देशद्रोही हो र त्यो देशद्रोही चिन्तन होस् कि नहोस् त्यसको कामले देशद्रोही गर्छ। त्यसले गर्दा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता र यो संविधानको रक्षा गर्नु 3 करोड नेपाली जनताको दायित्व हो। त्यसमा चाहिँ यो केशव बरालले अपराध गर्यो भने दण्ड दिने व्यवस्था छ, दण्ड गरे हुन्छ, नागरिकले गरे हुन्छ होइन, कानुनले गरे हुन्छ, त्यसमा केही छैन। त्यसले गर्दा चाहिँ जे हो त्यही बाटोमा जाउँ हामी। अब जहाँसम्म राष्ट्रपतिले यो गरे त्यो गरे भन्ने कुरा आएको छ, म चाहिँ लोकतन्त्रको पक्षमा भएको हुनाले अध्यादेशको पक्षमा केशव बराल छैन, थिएन, छैन, हुँदैन। अध्यादेश ल्याउनु पर्ने परिस्थिति किन आयो? किन आयो भने यो संविधानलाई समावेशी संविधान बनाएको छ। किनभने हाम्रो देशमा 13.9% दलित समुदाय छन्। डाक्टर साहबले भन्नुभयो 51% महिला छन्, महिला पछाडि परेका छन्, सम्पन्न परिवारहरूसँग विभेद छ। यो सबै कुरालाई अनेक जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्गलाई समावेशी बनाउनुको निम्ति चाहिँ संवैधानिक आयोग बनाएको छ। आयोग के अरे संवैधानिक आयोग बनाउने व्यवस्था छ। संवैधानिक परिषदमा एउटा नगएपछि निर्णय नहुने, अनि आउँदै बोलायो आउँदै नआउने, आउँदै नआउने, सुरु सुरुका दिनमा चाहिँ नबोलाउनुहोस् न, अहिले त मेरो व्यवस्था कार्यक्रम छ मात्रै भन्नुभयो, तर नजानी नियत रहेछ भन्ने कुरो अहिले पछि क्लियर भएको छ। त्यो वैशाखको कुरा ल्याउनु भयो डाक्टर साहबले, वैशाख उहाँले ल्याउनु भएको वैशाखको कुरो पनि संवैधानिक परिषद चाहिँ अहिले 45-55 सिट खाली छ।
अख्तियारको प्रमुख खाली छ, लगायतका चाहिँ सबै छ। थारू आयोग, मुस्लिम आयोग कम्प्लिट भएको छैन, महिला आयोग, दलित आयोग इत्यादि, मधेसी आयोग, यी तमाम चिज जो चाहिँ समावेशी संविधानको स्पिरिटलाई पुरा गर्नको निम्ति बनाउनु पर्नेमा ज्यान नजाने। आदरणीय विष्णु सरले भनेको कुरा म बरु धन्यवाद दिन्छु तपाईँलाई कि संसदको लिडर भनेको प्रधानमन्त्री हो, मन परोस् कि नपरोस्, डाक्टर सरले त्यो हो नै भन्नुभयो त्यो ढङ्गले। तर चाहिँ संविधान संसदले बहुमतले निर्णय गरेको मान्छे प्रधानमन्त्री हुन्छ, अनि सभामुख चाहिँ प्रधानमन्त्रीले बोलाएर नजाने भनेको योभन्दा लज्जाजनक कुरो दुनियाँमा केही पनि हुँदैन, कहीँ हुँदैन त्यस्तो। प्रमुख प्रतिपक्ष दल हाम्रो संविधानको संवैधानिक पद हो। त्यो प्रमुख दल भनेको चाहिँ विरोधी दल मात्रै होइन। त उहाँ बैठकमा जाने चित्त नबुझे यो तपाईँले प्रस्ताव गरेको बेठिक छ, म यसलाई अस्वीकार गर्छु भन्नुहोस् न। तर हरेक बैठकमा 3 वर्षदेखि 2 वर्षदेखि बैठक डाकेको छ, कहिले राम जाँदैन, कहिले श्याम जाँदैन, कहिले हरि जाँदैन, अनि निर्णय आउन पाउँदैन। अनिर्णयको बन्दी बनाएर यो देशलाई, यो संविधानलाई डिफर्म बनाउनुको निम्ति चाहिँ जसले भूमिका खेल्नु भएको छ, चाहे सभामुखले खेल्नुहोस् वा विपक्षी दलका नेता आदरणीय मेरा मित्र चाहिँ शेरबहादुर देउवाले खेल्नुहोस्, गलत हो। र यो संविधानलाई मान्नुहुन्छ भने तपाईँलाई चित्त नबुझाएको र त्यो बैठकमा गएर बहस गर्नुहोस्, विचार राख्नुहोस् अनि खण्डन गर्नुहोस्, त्यो मान्छे हुँदैन भन्नुहोस्। तर विगतमा वर्तमान विगतका चाहिँ अख्तियारका प्रमुखहरू कार्कीजीलाई छान्ने को, बस्नेतजीलाई छान्ने को, जसले छाने त्यस्तै मान्छे भए मात्रै त्यहाँ निर्णय गर्न पाइन्छ। त्योभन्दा भिन्न स्वच्छ छवि भएको मान्छे आउन पाउँदैन भनेर चाहिँ विरोध गर्दै हिँड्न प्रमुख दलले मिल्छ कि मिल्दैन? सभामुखले त्यो भन्दै हिँड्न मिल्छ कि मिल्दैन? अरू कुनै नेताले भन्न मिल्छ कि मिल्दैन? त्यसले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीको स्पिड के हो भने अब अख्तियारको प्रमुख बनाउने मान्छे 100% सही खालको। अब यसमा हाम्रो विष्णु आदरणीय व्यक्तित्वले भन्नुभयो कि सरकारी पदमा बसेकै मान्छेले ल्याउने खालको बनाएको हुनाले त्यो संविधानमा ठिक भएन भन्ने कुरो, त्यो धेरै बहस भएको, टक्लक्क राजनीतिक कार्यकर्ता नल्याउन् भन्ने उद्देश्यले त्यो पोइन्ट राखेको। सोझै चाहिँ अब नेकपा भए नेकपाले कार्यकर्ता ल्याउने, काङ्ग्रेस भए काङ्ग्रेस कार्यकर्ता ल्याउने, राप्रपा भए राप्रपाले ल्याउने भयो भने झन् बिग्रिन्छ। त्यसले गर्दा राज्यको अङ्गमा 20 वर्ष अनुभव गरेको भने त उसले धेरै शपथ खाएको हुन्छ, धेरै काम गरेको हुन्छ भनेर त्यो राखेको सचेतना राखेको हो। यो बेठिक भयो भने करेक्सन गरौँ भन्ने कुराको बारेमा संविधान भनेको चाहिँ डोगमा होइन, निरन्तर यो चाहिँ लोकतान्त्रिक ढङ्गले परिमार्जन संशोधन अवस्था अनुसार हुन्छ। अहिले पनि दुईचोटि भइसकेका छ, हामीले चाहिँ दुईचोटि संविधान संशोधन गरिसकेका छौँ यति छोटो अवधिमा। त्यसले गर्दा चाहिँ परिवर्तनै हुँदैन भन्ने होइन, तर 20 वर्ष सरकारी सेवामा निश्चित सेवामा भएका भन्ने राख्नुको तात्पर्य सोझै कार्यकर्ता भर्ती नगरून् भन्ने उद्देश्य अन्तर्निहित छ। यो संविधान बनाउने बेलामा यो पोइन्टमा छलफल गर्ने मान्छे मध्ये म पनि हो। म निष्क्रिय मान्छे, त्यहाँ गएर भत्ता बुझ्ने मान्छे होइन। तपाईँहरूमध्ये पुराना साथीहरू धेरैलाई थाहा छ, चाहे 48 सालदेखि हो, अब म संसदमा छु, 3 पटक हो जम्मा संविधान बनाउने बेला पनि। त्यसले गर्दा यो विषयलाई अब त्यसरी नबुझ्न, राष्ट्रपतिले यो गर्नुभयो त्यो गर्नुभयो, कृपया म अनुरोध गर्छु, राष्ट्रपति नम्बर 1 व्यक्तिले बदनाम हुने भाषा जुन बाहिर बाहिर विरोध गर्ने प्रचार भएको छ, यो बिल्कुल यो लोकतन्त्रको विरोध, यो गणतन्त्रको विरोध, संहिताको विरोध गर्ने शक्तिहरू हाबी भएका छन्। त्यो बाटोमा नजानुहोस्। राष्ट्रपतिले चाहे त्यो एसिड छर्दाखेरिको अब अध्यादेश होस्, अध्यादेश आयो विदिन ए मिनटै गरे र पहिले पहिले चाहिँ 6 महिना अड्किन्थ्यो, अहिले जे लगे पनि क्याबिनेटले लगिसकेपछि त्यो स्वीकृत गरेको छ। र म अध्यादेशको पक्षमा होइन, मैले भनिसकेँ अघि नै, र अहिले पनि म भन्छु अध्यादेश होइन, लोकतान्त्रिक ढङ्गले पार्लियामेन्टबाट ल्याउनुपर्छ भन्ने हो। तर एसिडको बारेमा आयो, ल बलात्कारी अपराधीहरूलाई चाहिँ दण्ड दिने विषय पनि अध्यादेश आयो भनेपछि त्यो विषय चाहिँ पनि उति समयमा स्वीकृत भएको छ। अर्को विषय पनि उत्तिकै राखेको छ कि राष्ट्रपतिको कार्यकारी अधिकार नभएको हुनाले क्याबिनेटले लगेको कुरो नाइ नास्ति गर्न मिल्दैन भन्ने अर्थमा हो। यसमा चाहिँ के चाहिँ हो भने सम्माननीय राष्ट्रपतिले जनभावनालाई पनि ध्यान चाहिँ दिनुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। सम्माननीय राष्ट्रपतिले जनभावना र क्याबिनेटको निर्णयको बिचमा सन्तुलन गर्नको निम्ति प्रयत्न गर्नको निम्ति म निर्णय गर्न चाहन्छु। तर के चाहिँ नगर्नुहोस् भने यो देशको राष्ट्राध्यक्षको विरोध र बदनाम गर्ने कामले देश बलियो हुँदैन।
सबै खराब, म चाहिँ ठिक छु भन्ने विचार अहिले हाबी भएको छ यो देशमा। मेची महाकाल तराई हिमाल, किन म सबैतिर जान्छु होइन, धेरै साथीहरू कति जानुभएको छ। म चाहिँ साबिक 3915 गाविसमध्ये 2637 गाविसको कार्यक्रममा गएको छु। मेची महाकाली दक्षिण तराईको सीमावर्ती क्षेत्रबाट पैदल हिँडेर अनि दोदर तानेदेखि लिएर झापासम्म हिँडेको मान्छे हो। त्यसले गर्दा जनताको समस्याहरू भावना के छ भन्ने कुरो म पनि अलिअलि बुझ्छु। त्यसले गर्दा चाहिँ यो कुरोलाई गम्भीरता साथ ध्यान दिनको निम्ति म अनुरोध गर्न चाहन्छु। र यो जुन खोप इत्यादिको निम्ति भनेको चाहिँ प्रोसेसै नभएको भन्ने मलाई लाग्दैन, किन म पनि स्वास्थ्य मन्त्रालयका मान्छे, म अब मन्त्रीलाई चाहिँ म धेरै कुरा गर्दिनँ, यथार्थमा यहीँ भन्छु। तर मैले त्यहाँका डक्टर्सहरू जो चाहिँ अनुभवी छन् उहाँहरूसँग मेरो हप्तामा एकचोटि कुराकानी गर्दाखेरि हामी सबै प्रोसेसमा छौँ। तर -70 डिग्री तापक्रम राख्ने खालको चाहिँ राख्ने व्यवस्था हामी मात्र होइन, इन्डियाले पनि सक्दैन भन्ने चाहिँ उहाँहरूको भनाइ छ। त्यसले गर्दा चाहिँ अर्को के नाउँ गरे छ नि, यो फाइजरको सम्भवै छैन नेपालमा। अर्को के नाउँ मैले त्यो
कुलमान घिसिङको बारेमा।
होइन त्यो इन्जेक्सन छ नि, अर्को अमेरिकनै कम्पनी हो, त्यो चाहिँ 4 देखि 8 डिग्रीसम्म माइनसमा राख्न सकिने चाहिँ हामी सक्छौँ।
एउटा फाइजर।
स्पुतनिक रुसको त्यो पनि सक्छौँ, चाइनाले डेभलप गरिराखेको त्यो पनि सम्भावना छ, इन्डियाको पनि छ। प्रोसेसै नगरेको चुप लाएर बसेका चाहिँ छैनन्, गरेकै छन् भन्ने लाग्छ म चाहिँ डाक्टरहरू।
कहिले आउँछ त त्यो?
हजुर होइन, कहिले आउँछ भन्ने कुरो चाहिँ उनीहरूले सप्लाई गर्ने बित्तिकै अहिले आएको भनेको चाहिँ 70 डिग्रीवाला मात्रै हो।
कहिले आउँछ त?
तपाईँहरूले जुन सुन्ने गर्नुभएको छ, लन्डनले चाहिँ जुन 10 करोड चाहिँ भाइल चाहिँ किन्यो, त्यो भनेको -70 डिग्रीवाला मात्रै हो, अरू मार्केटमा आएकै छैन अहिले। त्यसले गर्दा जहिले जुन हाम्रो देशले रेसिस्ट गर्न सक्ने जुन आउँछ त्यो इमिडिएट आउँछ, त्यसमा ढिलासुस्ती हुँदैन। म सम्बन्धित मन्त्रालयका मन्त्रीहरूलाई पनि गम्भीर हुनको निम्ति उहाँहरूले डाक्टर साहबहरूले उठाउनु भएको कुरालाई ध्यान दिनुको लागि म अनुरोध पनि गर्न चाहन्छु, यही नै होइन। अब अर्को के भन्नुभएको थियो अघि?
कुलमान घिसिङ।
ए कुलमान घिसिङ भनेको त मेरो आफ्नै भाइ जस्तो, यो भाद्र छाउनु भएन, कार्यकाल सकिया हो, उहाँको चाहिँ बिचमै हटाएको यस्तो केही पनि होइन। 4 वर्ष कार्यकाल हुन्छ यस्तो ठाउँमा, र त्यहीँको डेभलप गरौँ भनेर चाहिँ शाक्यजी अहिले गर्दै हुनुहुन्छ। र यसमा के छ भने हामीले अब राज्यका के समस्या छन्, उहाँहरूको के छ म बुझ्दिनँ, तर चाहिँ मैले वर्तमान पुन मन्त्रीजीलाई 28 दिनको बैठक सकिएपछि बालुवाटारमै सकिने बित्तिकै कुलमान भाइलाई मैले भाइ नै भन्छु, म व्यक्तिगत रूपमा मैले स्नेह गर्छु होइन। उहाँ चाहिँ अब यो चिलिमे विद्युत आयोजनामा हाम्रो डम्बर नारायण नेपालीलाई मैले विद्युत क्षेत्रको सबभन्दा आदर्श व्यक्तिको रूपमा लिन्छु र उहाँभन्दा पछि कुलमान घिसिङ हो। र उहाँलाई चाहिँ अब कन्टिन्यू गर्दाखेरि के होला भनेर चाहिँ मेरो सुझाव छ, उहाँले कन्टिन्यू गर्नुपर्छ भन्ने सुझाव दिएको मान्छे हो म।